म छक्क परेँ है, नेपाली थिएटर्सहरू बिहान 7 बजेको सो हाउसफुल हेर्दा। मतलब आज दुईवटा फिल्महरू रिलिज भएर दुइटै फिल्म बिहान 7 बजेको सोमा हाउसफुल। म यहाँ कुरा गर्दैछु मुभी कुली र वार 2 को। मतलब नेपाली अडियन्सहरू थिएटरसम्म जान्छन्, इभन हाउसफुल पनि गर्छन् सोजहरू। जस्ट चाहिएको चिज त लिएर आउनुहोस्। ओके, आज बिहानको 7 बजेको सोमा कुली हेरेर आउँदैछु र यो भिडियोमा प्रोपर कुलीको मात्र रिभ्यू गर्नेछौँ र सँगै वार 2 मुभीको पनि बेलुकासम्ममा रिभ्यू आउने नै छ। सो कस्तो छ त 74 वर्ष उमेर पुगिसकेको सुपरस्टार रजनीकान्तको मुभी कुली? मलाई मुभी हेरेर मजा आयो है। फिल्मको सिनेमेटिक एक्सपिरियन्स राम्रो छ, तर के छ भन्दाखेरि यो कुराले चाहिँ ध्यान दिनु होला। लोकेश कनकराज जो राइटर र डाइरेक्टर हुन् मुभीको, उनको पुरानो मुभिजहरू जस्तै कैथी र विक्रम हेर्नु भएको छ भने त्यो लेभलको एक्सपेक्टेसन लाइक सोचेर नजानु होला। या त्यो लेभललाई चाहिँ म्याच गर्दैन, बाँकी एउटा राम्रो थिएटरिकल एक्सपिरियन्सको प्रोमिस चाहिँ गर्छ है। अब मुभीको थिएटरिकल एक्सपिरियन्स हेर्न किन मजा आउँछ भन्दाखेरि पहिलो कुरा त मुभीमा सुपरस्टार मास अफ मासेस रजनीकान्त छन्। औरा, प्रेजेन्स, डाइलग, स्वाग, स्टाइल, डेलिभरीले त स्क्रिन खान्छन् नै। मतलब मासी मुभीको डेफिनेसन चाहियो भने नि रजनीकान्तको सबै मुभी एकतिर राखिदिनु, त्यो लिस्ट पुरै मासी मुभीकै लिस्ट हो है। र झन् त्यसमा पछाडि पावरफुल अनिरुद्धको बिजिएम राखिदिनुहोस्, पैसा वसुल त्यही भइहाल्छ। 74 इयर्सको रजनीकान्त छन् है, मभन्दा 3 गुणा बढी उमेर भएका व्यक्ति र यो लेभलको पर्फर्मेन्स, मलाई आफै एक प्रकारले लाज पनि भयो र मोटिभेट पनि भयो है यो हेरेर। र एज is just number भन्छ नि, त्यो कुरा रजनीकान्तले प्रुफ गरेका छन्। नेक्स्ट लोकेश कनकराजको मुभीहरू। लोकेश कनकराजका मुभीहरूमा एउटा सिमिलर प्याटर्न पाउनुहुन्छ। फर्स्ट अफ अल त suspense, thrill, gripping story line त हेर्न मिल्छ नै। र प्याटर्न चाहिँ कस्तो हेर्न मिल्छ भन्दाखेरि सुरुमा स्टोरी जहिले पनि बिस्तारै स्लो पेस्टमा अगाडि बढ्छ, त्यसपछि बिल्डअप हुँदै गर्दा इन्टरभलमा गएर एउटा ब्याङ्गर आउँछ र सेकेन्ड हाफमा पनि एक दुईवटा प्लट ट्विस्टसँगै सानो एक्सन सिक्वेन्सेसदेखि लिएर क्लाइमेक्समा गएर एउटा ठुलो एक्सन सिक्वेन्समा गएर मुभी सिद्धिन्छ। र यो मुभी कुलीमा पनि सिमिलर टाइपको प्याटर्न हेर्न मिल्छ है। लाइक फर्स्ट हाफ त मलाई एकदमै मजा आयो। यसमा पनि मुभीको सुरुवात बिस्तारै हुन्छ, बिल्डअप हुँदै जान्छ र जब इन्टरभल आउँछ त्यहाँ पिक गर्छ मुभी, दामी सस्पेन्स रिभिल हुन्छ है त्यहाँ। र अघि म कुरा गरिरहेको थिएँ नि कि यो मुभीबाट कैथी र विक्रम लेभलको एक्सपेक्टेसन चाहिँ नगर्नु होला। यसको कारण चाहिँ यसको सेकेन्ड हाफमा छ है। सेकेन्ड हाफमा हल्का फुल्का ट्विस्टसँगै बढी एक्सनमा फोकस गर्छ। यस्तो होइन कि एक्सन हेर्न मजा आउँदैन, मजा आउँछ, टन्नै एक्सन छ नै, तर मेन कुरा के छ, केही नयाँ गरेका छैनन् एक्सनमा। र मेन कुरा यसको एकदम एभरेज जुन क्लाइमेक्स सिक्वेन्स छ, इन्टरभलमा मुभी पुरै पिक गरेको हुन्छ, तर यो जुन क्लाइमेक्स जसरी एन्डिङ हुन्छ एकदमै टिपिकल, एकदमै नर्मल छ। स्पेसली मैले नागार्जुनको क्लाइमेक्सको कुरा गर्दैछु है। या आमिर खानवाला जुन छ त्यो त प्रोपर एउटा एक्सटेन्डेड क्यामियो मात्रै हो, फ्यान सर्भिस भन्दा पनि भयो। पुरै फिल्मको दिल र धड्कन हो अनिरुद्धको बिजिएम। हिरोको एन्ट्री होस् या एक्सनमा मात्रै होइन, लाइक अलग अलग सिन्सहरूमा पनि आफ्नो बिजिएमले सिन्सहरूलाई अझै राम्रो बनाइदिएका छन्। त्यसै गरी एक्टर सुबिन या पूजा हेगडेसँग मोनिका सङमा आगो लाउने व्यक्ति, मतलब क्या दामी काम गरेका छन्। रुथलेस, अलिकति साइको टाइपको क्यारेक्टर, एउटा हरामी क्यारेक्टर भन्छु म यसलाई। र फर्स्ट टाइम सुबिन साहिरलाई म यो फिल्ममा हेर्दैछु र मजाले छाप छोडेर जान्छन् है। त्यसै गरी नागार्जुन जति काम दिएका छन् डाइरेक्टरले आफ्नो तर्फबाट राम्रै गरेका छन्। सेकेन्ड हाफमा एउटा सिन छ जहाँ नागार्जुनले एउटा नेगेटिभ फिमेल क्यारेक्टरलाई मार्छन्, यस्तो सेटिस्फाइङ फिल हुन्छ त्यहाँ, लाइक नागार्जुनको लागि त ताली पड्काउन मन लाग्छ। त्यसै गरी दुईवटा एक्सटेन्डेड क्यामियोज पनि हेर्न मिल्छ, राम्रोसँग प्लेस गरेका छन् लोकेश कनकराजले। अब ट्रेलरबाट थाहा छँदैछ होला को को हेर्न मिल्छन् भनेर, आमिर खान र उपेन्द्र। या प्रोपर फ्यान सर्भिस हो त्यो चाहिँ। त्यही भन्छु कि दामी फर्स्ट हाफ, ठिकठाक सेकेन्ड हाफ र एउटा नर्मल क्लाइमेक्स, तर पनि थिएटर एक्सपिरियन्स मुभीको राम्रो छ। त्यसै गरी त्यो मोनिका सङ बाहेक एउटा अझै गीत आउँछ मुभीमा, राम्रो छैन है मतलब। र आज सोको स्टार्टिङ टाइम 7 बजे थियो, फिल्म 8 बजे सुरु गरेछन्। लास्टमा केही पोस्ट क्रेडिट सिन छ भनेर एकछिन बसेको, त्यो पनि चाँडै नै बन्द गरेछन् मुभी। र एलसियुसँग सायद कनेक्सन छैन होला है। र यदि अब पोस्ट क्रेडिट सिनहरूमा छन् भने त्यस्ता सिन्सहरू तल कमेन्ट सेक्सनमा या मतलब जानकारी मलाई पनि गराइदिनुहोस्। र ओभरअल म त्यही कुरा भन्छु जुन सुरुमै भनेको थिएँ कि कैथी र विक्रम लेभलको एक्सपेक्टेसन राखेर नजानु होला, जस्ट थिएटर एक्सपिरियन्सको लागि जानुहोस्, मजाको लागि जानुहोस्, फिल्मले मजा दिन्छ। र तपाईँहरू पनि तपाईँहरूले कुली मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।